जय शम्भो। नमस्कार, म अमृता भण्डारी। आजको राशिफलमा स्वागत छ। आज मिति 2083 साल वैशाख 1 गते मंगलबार। राशिहरूको पहिलो राशि मेष राशिबाट सुरु गरौँ। मेष राशि, नयाँ वर्षको पहिलो दिन तपाईका लागि निकै उत्साहजनक रहनेछ। रोकिएका पुराना कामहरू सुचारू हुनेछन्। विशेष गरी व्यापार व्यवसायमा लागेकाहरूका लागि आर्थिक लाभको बलियो योग छ। नयाँ लगानीको योजना बनाउँदै हुनुहुन्छ भने आजको दिन शुभ छ। परिवारमा खुसीको माहौल छाउनेछ र जीवनसाथीका पूर्ण सहयोग प्राप्त हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा प्रगति हुनेछ। अब पालो वृष राशिको। वृष राशिका व्यक्तिहरूका लागि आजको दिन अलिक खर्चिलो हुन सक्छ। विलासिताका वस्तुहरूमा धन खर्च हुने सम्भावना छ। स्वास्थ्यमा केही सामान्य समस्या, विशेष गरी आँखा वा टाउको दुखाइले सताउन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। शत्रुहरू सक्रिय हुन सक्छन्, त्यसैले आफ्नो योजना गोप्य राख्नु नै बुद्धिमानी हुनेछ। वैशाख 1 गतेका दिन आध्यात्मिक चिन्तनमा बिताउनु फलदायी रहनेछ। अब पालो मिथुन राशिको। तपाईका लागि आजको दिन लाभकारी सिद्ध हुनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। दाजुभाइ वा मित्रहरूबाट सोचे भन्दा बढी सहयोग मिल्नेछ। लामो समयदेखि रोकिएको धन फिर्ता हुन सक्छ। विद्यार्थीहरूका लागि नयाँ शैक्षिक सत्रको सुरुवात निकै राम्रो रहनेछ। प्रेम जीवनमा मधुरता छाउनेछ। साँझ पख कुनै माङ्गलिक कार्यमा सहभागी हुने अवसर मिल्न सक्छ। अब पालो कर्कट राशिको। कर्कट राशिका लागि कार्यक्षेत्रमा तपाईको वर्चस्व कायम रहनेछ। सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। नयाँ वर्षको पहिलो दिन नै पदोन्नति वा नयाँ जिम्मेवारीको खबर सुन्न पाउनुहुनेछ। समाजमा मान सम्मान बढ्नेछ। बाबु वा बाबुसराका व्यक्तिबाट आशीर्वाद र सहयोग प्राप्त हुनेछ। सवारी साधन किन्ने सोचमा हुनुहुन्छ भने समय अनुकूल छ, तर कामको चापले गर्दा परिवारलाई समय दिन केही कठिन हुन सक्छ। अब पालो सिंह राशिको। भाग्यले पूर्ण रूपमा साथ दिनेछ। रोकिएका अधुरा कामहरू आज थोरै मेहनतले पनि पुरा हुनेछन्। वैदेशिक यात्राको प्रयास गर्दै हुनुहुन्छ भने शुभ समाचार प्राप्त हुनेछ। धार्मिक सामाजिक कार्यमा रुचि बढ्नेछ। तीर्थयात्रा वा लामो दूरीको यात्राको योजना बन्न सक्छ। उच्च शिक्षा अध्ययनरत विद्यार्थीहरूका लागि आजको दिन निकै सफल रहनेछ। नयाँ वर्षको सुरुवातमा कुनै नयाँ धार्मिक अनुष्ठान गर्दा मानसिक शान्ति मिल्नेछ। अब पालो कन्या राशिको। आजको दिन अलि सावधानी अपनाउनु पर्ने देखिन्छ। अष्टम भावमा चन्द्रमा रहेकाले स्वास्थ्यमा अचानक समस्या आउन सक्छ। सवारी साधन चलाउँदा वा बाटो काट्दा विशेष ध्यान दिनुहोला। आर्थिक लेनदेनमा विवाद हुन सक्छ, त्यसैले आज ठुलो लगानी नगर्नु नै राम्रो हुन्छ। गोप्य कुराहरू बाहिर आउन सक्ने भएकाले सतर्क रहनुहोला। यद्यपि अनुसन्धान र गुण विद्यामा रुचि राख्नेहरूका लागि भने दिन राम्रो छ। अब पालो तुला राशिको। तुला राशिका लागि वैशाख 1 गते निकै रोमान्टिक र सुखद रहनेछ। वैवाहिक जीवनमा मधुरता आउनेछ भने अविवाहितहरूका लागि विवाहको प्रस्ताव आउन सक्छ। साझेदारीमा गरिएका कामहरूबाट राम्रो मुनाफा मिल्नेछ। छोटो दूरीको रमणीय यात्राको योग छ। नयाँ वस्तु वा गहना खरिद गर्ने अवसर मिल्नेछ। जनसम्पर्क बढ्ने र नयाँ प्रभावशाली व्यक्तित्वहरूसँग मित्रता गाँसिने समय छ। अब पालो वृश्चिक राशिको। आजको दिन प्रतिस्पर्धात्मक रहनेछ, तर जित तपाईँकै हुनेछ। शत्रुहरू परास्त हुनेछन् र मुद्दा मामिलामा पनि तपाईँको पक्ष सबल रहनेछ। शारीरिक स्फूर्ति र साहस बढ्नेछ। मामाघर पक्षबाट सहयोग मिल्न सक्छ। ऋण लिने वा दिने काममा केही प्रगति होला। स्वास्थ्यमा सुधार आउनेछ। पुराना रोगहरूबाट मुक्ति मिल्न सक्छ। मेहनतको उचित फल पाउने समय रहेको छ। अब पालो धनु राशिको। बौद्धिक क्षमताको कदर हुनेछ। सृजनात्मक काममा सफलता मिल्नेछ। सन्तानको प्रगतिले मन हर्षित हुनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन उपहार, खुसी साटासाट गर्ने दिन हो। सेयर बजार वा चिट्ठा जस्ता क्षेत्रमा सामान्य लाभ हुन सक्छ। विद्यार्थीहरूका लागि आजको दिन ज्ञान आर्जनमा निकै फलदायी रहनेछ। नयाँ वर्षमा कुनै नयाँ सिप सिक्ने अवसर प्राप्त हुन सक्छ।
अब पालो मकर राशिको। पारिवारिक विषयमा अलि बढी ध्यान दिनुपर्नेछ। घर जग्गा वा सवारी साधन सम्बन्धी विवाद हुन सक्छ। आमाको स्वास्थ्यमा केही समस्या देखिन सक्छ। मानसिक रूपमा अलि अशान्त महसुस हुन सक्छ। त्यसैले योग ध्यानमा समय बिताउनुहोला। काममा ढिला सुस्ती हुन सक्छ, तर दिनको उत्तरार्धमा कुनै सुखद समाचारले मन बहलाउनेछ। घरमा पाहुनाहरूको आगमन हुन सक्छ। अब पालो कुम्भ राशिको। तपाईको आत्मविश्वास र पराक्रम उच्च रहनेछ। दाजुभाइ र छिमेकीहरूसँगको सम्बन्धमा सुधार आउनेछ। छोटो तर लाभदायक यात्रा हुनेछ। सञ्चार लेखन क्षेत्रमा आबद्ध व्यक्तित्वहरूका लागि आजको दिन निकै राम्रो छ। नयाँ वर्षको नयाँ योजनाहरूलाई कार्यान्वयन गर्ने आज उचित कदम चाल्नुहुनेछ। सामाजिक कार्यमा सक्रियता बढ्नेछ र तपाईको नेतृत्वको प्रशंसा हुनेछ। र अन्त्यमा मीन राशि। आर्थिक पक्ष बलियो रहनेछ। बाणीमा मिठास आउनाले अरूलाई सजिलै प्रभावित पार्न सकिनेछ। कुटुम्ब वा परिवारका सदस्यहरूबाट सहयोग र उपहार प्राप्त हुनेछ। सञ्चित धनमा वृद्धि हुने योग छ। मिठो र स्वादिलो भोजनको आनन्द लिनु पाउनुहुनेछ, तर आँखाको समस्या वा दाँतको दुखाइले सामान्य सताउन सक्छ। कुलदेवताको पूजा अर्चना गर्दा नयाँ वर्ष सुखमय बित्नेछ।